नमस्कार, यो आकाशवाणी हो। समाचार सबिना गिरीबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। जम्मू कश्मीर आतंकी हमलाको विश्वका नेताहरूले कड़ा निन्दा गरेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प, रूसका राष्ट्रपति भ्लादिमिर पुतिन सहित कैयन नेताहरू आतंकवाद विरूद्धको लड़ाईमा भारतको साथ रहेको बताएका छन्। आतंकी हमलाले गर्दा प्रधानमन्त्री नरेन्द्र मोदी साउदी अरबको भ्रमण बीचमै समाप्त गरी फर्कनु भएको छ। आज साँझ क्याबिनेटको सुरक्षा समितिको बैठक गर्नुहुने सम्भावना रहेको छ। केन्द्रीय गृहमन्त्री यस हमलापछि श्रीनगर हिजराती पुग्नुभयो तथा एउटा उच्च स्तरीय सुरक्षा समीक्षा बैठक गर्नुभयो। आज पहलगाम जानुहुनेछ। देशका सबै दलहरूले तथा हिन्दू संगठनहरूले यस हमलाको कड़ा निन्दा गर्दै आतंकवाद विरूद्धको लड़ाईमा देश एकजुट रहेको भन्दै आतंकवाद विरूद्ध कठोर कार्यवाही गर्नुपर्ने बताएका छन्। आईपीएलमा हिज खेलिएको म्याचमा दिल्ली क्यापिटल्सले लखनऊ सुपर जायन्ट्सलाई 8 विकेटले पराजित गरेको छ। अब समाचार विस्तारमा। सम्पूर्ण विश्वका नेताहरूले जम्मू कश्मीरका हिज भएको आतंकवादी हमलाको एक स्वरमा कड़ा निन्दा गरेका छन्। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले यस घटनाप्रति गहिरो शोक संवेदना व्यक्त गर्नुभएको छ। उहाँले प्रधानमन्त्री नरेन्द्र मोदी अनि भारतका मानिसहरूप्रति पूर्ण समर्थन व्यक्त गर्नुभएको छ। आफ्नो सामाजिक सञ्जाल पोस्टमा उहाँले लेख्नुभएको छ कि कश्मीरबाट आएको खबर धेरै परेशान गर्ने खबर हो। उहाँले यो पनि भन्नुभएको छ कि अमेरिका आतंकवादसितको लड़ाईमा भारतको साथमा दृढ़ता साथ खड़ा छ। श्री ट्रम्पले यस आतंकी हमलामा मारिएका मानिसहरूको आत्माको शान्तिका लागि प्रार्थना गर्नुभएको छ तथा घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको छ। रूसका राष्ट्रपति भ्लादिमिर पुतिनले पनि राष्ट्रपति द्रौपदी मुर्मू र प्रधानमन्त्री नरेन्द्र मोदीलाई पठाउनु भएको सन्देशमा पहलगाममा गरिएको आतंकवादी हमलामा कैयन पर्यटकहरू मारिएको घटनाप्रति गहिरो शोक संवेदना व्यक्त गर्नुभएको छ। उहाँले यस क्रूरतम अपराधको कुनै औचित्य नरहेको भन्नुभएको छ। उहाँले आशा व्यक्त गर्नुभएको छ कि यस हमलाबाट यसका हमलामा षड्यन्त्रकारीहरू तथा यसमा लिप्त व्यक्तिहरूलाई कड़ा भन्दा कड़ा दण्ड दिइनेछ। संयुक्त अरब अमीरात र ईरानले पनि यस आतंकी घटनाको कड़ा निन्दा गरेका छन्। भारतमा ईरानको दूतावासले आफ्नो सोशल मीडिया पोस्टमा यस घटनामाथि गहिरो शोक व्यक्त गरेका छन्। दूतावासले विशेष रूपमा हमलामा मारिएका मानिसहरूका परिजनहरूलाई यसमा भारत सरकार र आम मानिसहरूप्रति संवेदना प्रकट गरेको छ तथा घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरेको छ। ताजा समाचार अनुसार अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले प्रधानमन्त्री नरेन्द्र मोदीसित फोनमा कुराकानी गरी आतंकवाद विरूद्धको कार्यवाहीमा भारतको साथ खड़ा रहेको तथा हरेक सम्भव मददको आश्वासन दिनुभएको छ। यस हमलाको मध्यनजर भारतको विभिन्न स्थानहरूमा हाई अलर्ट जारी गरिएको छ। आज एनआईएको तथा फोरेन्सिक टीम पहलगाम जाँदैछन्। प्रधानमन्त्री नरेन्द्र मोदी साउदी अरेबियाको राजकीय भ्रमण बीचमा नै स्वदेश फर्कनु भएको छ। जम्मू कश्मीरको पहलगाममा भएको आतंकवादी हमलापछि प्रधानमन्त्रीले यो निर्णय लिनुभएको हो। यस आक्रमणमा धेरै मानिसहरूको मृत्यु भएको थियो। प्रधानमन्त्रीको आज राति स्वदेश फर्किने कार्यक्रम थियो। हाम्रो पश्चिम एसिया संवाददाताको रिपोर्ट अनुसार उहाँको निर्बाध फिर्ता भए पनि प्रधानमन्त्रीको साउदी अरबको भ्रमण महत्वपूर्ण थियो। दुवै नेताहरूले ऊर्जा रक्षा, व्यापार, लगानी, प्रविधि, संस्कृति र जनस्तरको सम्बन्ध लगायत सबै क्षेत्रमा सहयोगको समीक्षा गरेका थिए। भारत मध्य पूर्व युरोप आर्थिक करिडोरको कामको प्रगतिबारे पनि छलफल भएको थियो। दुवै पक्षले यस पहलमा कामलाई तीव्रता दिन आफ्नो साझा दृष्टिकोण र प्रतिबद्धता दोहोर्याएको छ। द्विपक्षीय भेटवार्तामा दुई देशले अन्तरिक्ष, राष्ट्र र स्वास्थ्य र एन्टी डोपिङ लगायत चार महत्वपूर्ण सम्झौतामा हस्ताक्षर गरेका छन्। गृहमन्त्री अमित शाहले जम्मू कश्मीरको पहलगाममा पर्यटकहरूमाथि हिज भएको कायरतापूर्ण आतंकी हमलापछि श्रीनगरमा वरिष्ठ अधिकारीहरूसित एउटा उच्च स्तरीय समीक्षा बैठक गर्नुभयो। गृहमन्त्री आज उपराज्यपाल मनोज सिन्हासँग घटनास्थलमा जानुहुनेछ। उहाँले आतंकी हमलाका प्रत्यक्षदर्शीहरूसित कुराकानी गर्नुहुनेछ। उहाँ उपचारका लागि अस्पतालमा भर्ती गराएका घाइतेहरूलाई हेर्न जानुहुने सम्भावना पनि रहेको छ। गृहमन्त्री हिज अबेर राति श्रीनगर पुग्नु भएको छ तथा सोझै राजभवन जानुभयो। यसभन्दा अघि गृहमन्त्रीले भिडियो कन्फरेन्सिङ मार्फत सम्बन्धित अधिकारीहरूसित यस घटनाबारे कुराकानी गर्नुभयो। उहाँले यस कायरतापूर्ण आतंकी हमलामा सामेल व्यक्तिहरूलाई कठोरभन्दा कठोर दण्ड दिने कुरा दोहोर्याउनुभयो।
जम्मू कश्मीरको पहलगाममा भएको आतंकी हमलाको सबै राजनीतिक दल तथा प्रमुख हिन्दू संगठनहरूले कड़ा शब्दमा निन्दा गरेका छन्। केन्द्रीय मन्त्री जगत प्रकाश नड्डाले भन्नुभएको छ, यस कायरतापूर्ण हमलामा निर्दोष नागरिकहरूलाई निशाना बनाएको छ, जो एकदमै निन्दनीय छ। उहाँले भन्नुभएको छ, नरेन्द्र मोदी सरकारले आतंकवाद विरूद्ध शून्य सहिष्णुताको नीति अपनाएको छ। उहाँले यस जघन्य कृत्यमा सामेल व्यक्तिहरूलाई नछोड्ने बताउनु भएको छ। उहाँले अझ भन्नुभएको छ, प्रधानमन्त्रीले व्यक्तिगत रूपमा स्थितिमाथि नजर राखिएकोमा रक्षा मन्त्री राजनाथ सिंहले भन्नुभएको छ कि निर्दोष नागरिकहरूमाथिको यो हमला कायरतापूर्ण हमला हो। सूचना तथा प्रसारण मन्त्री अश्विनी वैष्णवले भन्नुभएको छ, यो हमला अत्यन्त निन्दनीय छ। पीड़ितहरूका परिवारप्रति संवेदना व्यक्त गर्नुभएको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि social media handle X @AIRNewsKarsiangलाई follow गर्न सक्नुहुनेछ। अब रहल समाचार। बिहारका मुख्यमन्त्री नीतिश कुमारले भन्नुभएको छ, पूरा देश आतंकवाद विरूद्ध एकजुट छ। केन्द्रीय मन्त्री चिराग पासवानले भन्नुभएको छ, निर्दोष पर्यटकहरूलाई निशाना बनाएर गरिएको हमला निन्दनीय र जघन्य अपराध हो। राष्ट्रपति द्रौपदी मुर्मू, उपराष्ट्रपति जगदीप धनखड़ र प्रधानमन्त्री नरेन्द्र मोदीले पहलगाममा पर्यटकहरूमाथि भएको आतंकवादी आक्रमणको निन्दा गरेका छन्। यसलाई स्तब्ध पार्ने र पीड़ादायी बताउँदै राष्ट्रपतिले भन्नुभयो, यो एक घृणित र अमानवीय कार्य हो जसको स्पष्ट रूपमा निन्दा गरिनुपर्छ। राष्ट्रपतिले भन्नुभयो, निर्दोष नागरिकहरूलाई आक्रमण गर्नु पूर्णतया भयावह र अक्षम छ। उहाँले आफ्नो प्रियजनहरू गुमाएका परिवारहरूप्रति संवेदना प्रकट गर्नुभएको छ। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको लागि प्रार्थना गर्नुभएको छ। सामाजिक सञ्जाल पोस्टमा श्री धनखड़ले भन्नुभयो कि यस्ता हिंसात्मक कार्यहरूको हामी कड़ा निन्दा गर्नेछौं। प्रधानमन्त्री मोदीले भन्नुभयो, यस जघन्य कार्यको पछाडि हात रहेकाहरूलाई माफ दिने छैन र न्यायको कटघरामा ल्याइनेछ। सामाजिक सञ्जाल पोस्टमा प्रधानमन्त्रीले भन्नुभयो, उनीहरूको यस्तो घृणित कार्य कहिले सफल हुने छैन। उहाँले आफ्नो प्रियजनहरू गुमाएकाहरूप्रति संवेदना व्यक्त गर्नुभएको छ र घाइतेहरूको चाँडोभन्दा चाँडो स्वस्थ लाभको लागि प्रार्थना पनि गर्नुभएको छ। श्री मोदीले अझ बताउनुभयो, प्रभावितहरूलाई हरसम्भव सहयोग प्रदान गरिनेछ। जम्मू कश्मीरका उपराज्यपाल मनोज सिन्हा र मुख्यमन्त्री उमर अब्दुल्ला र अन्य दलका नेताहरूले आतंकवादी हमलाको कड़ा निन्दा गरेका छन्। केन्द्रीय मन्त्री तथा भाजपा अध्यक्ष जगत प्रकाश नड्डाले नरेन्द्र मोदी सरकारले आतंकवाद विरूद्ध शून्य सहनशीलताको नीति अपनाएको र यस जघन्य कार्यमा संलग्नहरूलाई नछोडिने भन्ने कुरामा जोड़ दिनुभएको छ। उहाँले भन्नुभयो, प्रधानमन्त्रीले व्यक्तिगत रूपमा परिस्थितिको निगरानी गरिरहनु भएको छ। रक्षामन्त्री राजनाथ सिंहले भन्नुभयो, निर्दोष नागरिकहरूमाथि भएको आक्रमण कायरतापूर्ण र अत्यन्त निन्दनीय छ। सूचना तथा प्रसारण मन्त्री अश्विनी वैष्णवले पनि कायरतापूर्ण हमलाको निन्दा गर्नुभएको छ र पीड़ित परिवारप्रति संवेदना व्यक्त गर्नुभएको छ। बिहारका मुख्यमन्त्री तथा वरिष्ठ जदयू नेता नीतिश कुमार, केन्द्रीय मन्त्री तथा लोजपा आर प्रमुख चिराग पासवान, कंग्रेस अध्यक्ष मल्लिकार्जुन खड्गे, विपक्षी दलका नेता राहुल गान्धी, पश्चिम बंगालका मुख्यमन्त्री ममता ब्यानर्जी र समाजवादी पार्टी प्रमुख अखिलेश यादवले पनि घटनाको निन्दा गरेका छन्। कंग्रेस अध्यक्ष मल्लिकार्जुन खड्गेले भन्नुभएको छ, सीमा पारीबाट प्रायोजित आतंकवादसित लड्नका लागि पूरा देश एकजुट छ। विपक्षी नेता राहुल गान्धीले भन्नुभएको छ कि पूरा देश आतंकवाद विरूद्ध एकजुट छ। पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जी र समाजवादी पार्टीका प्रमुख अखिलेश यादवले घटनाको कड़ा निन्दा गरेका छन्। शिवसेनाका प्रमुख तथा महाराष्ट्रका उपमुख्यमन्त्री एकनाथ शिन्देले पनि हमलाको कड़ा निन्दा गर्नुभएको छ। राष्ट्रिय स्वयंसेवक संघ, विश्व हिन्दू परिषद, बजरंग दलले यस कायरतापूर्ण आतंकी हमलाको कड़ा निन्दा गर्दै आतंकवादलाई समूह नष्ट गर्न केन्द्र सरकारसित कठोर भन्दा कठोर कार्यवाही गर्ने आह्वान गरेका छन्। जम्मू कश्मीरको पहलगाममा पर्यटकको हत्याको विरोधमा उक्त ठाउँका व्यवसायी र पर्यटन व्यवसायी संस्थाहरूले आज कश्मीर बन्दको आह्वान गरेका छन्। बन्दको घोषणा Chamber of Commerce and Intelligence Kashmir, साथै Industries Kashmir, Jammu and Kashmir Hoteliers Club, All Travel Association, Transporter, Restaurant मालिक र नागरिक समाज समूहको संयुक्त विज्ञप्तिमा गरेका हुन्। धार्मिक समूहहरूले पनि बन्दलाई समर्थन गरेका छन्। आईपीएल टी20 क्रिकेटमा दिल्ली क्यापिटल्सले लखनऊ सुपर जायन्ट्सलाई 8 विकेटले हराएको छ। दिल्ली क्यापिटल्सले 17 ओभर 5 बलमा 2 विकेटको नोक्सानमा 161 रन बनाए। यसअघि बल्लेबाजी गर्दै लखनऊ सुपर जायन्ट्सको टीमले निर्धारित 20 ओभरमा 6 विकेटको नोक्सानमा 159 रन बनाएको छ। दिल्ली क्यापिटल्स अंक तालिकामा दोस्रो स्थानमा छ, जबकि लखनऊ पाँचौं स्थानमा छ। आज बेलुकी 7 बजेर 30 मिनटमा सनराइजर्स हैदराबादको मुकाबला मुम्बई इण्डियन्ससँग हैदराबादको राजीव गान्धी अन्तर्राष्ट्रिय स्टेडियममा हुनेछ। अन्तमा प्रमुख समाचार। जम्मू कश्मीर आतंकी हमलाको विश्वका नेताहरूले कड़ा निन्दा गरेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प, रूसका राष्ट्रपति भ्लादिमिर पुतिन सहित कैयन नेताहरू आतंकवाद विरूद्धको लड़ाईमा भारतको साथ रहेको बताएका छन्। केन्द्रीय गृहमन्त्री यस हमलापछि श्रीनगर हिजराती पुग्नुभयो तथा एउटा उच्च स्तरीय सुरक्षा समीक्षा बैठक गर्नुभएको छ। आज पहलगाम जानुहुनेछ। आईपीएलमा हिज खेलिएको म्याचमा दिल्ली क्यापिटल्सले लखनऊ सुपर जायन्ट्सलाई 8 विकेटले पराजित गरेको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्थ्यो। अहिले 9 बजे न्यूज बुलेटिनको साथमा पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोला आकाशवाणी।